नेपालमा कफी व्यावसायिक रूपमा जति फस्टाउँदै र फल्दै गएको छ त्यति नै कफी सेवन गर्ने स्वदेशी र विदेशी पारखीहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। नेपालको पहाडी क्षेत्रमा कफीका लागि अनुकूल हावापानी रहेकाले पनि यसको प्रचुर सम्भावना देखिन्छ। तर युवाहरूको यस व्यवसायप्रतिको अरुचि र सरकारी निकायको पनि अनुदार व्यवहारका कारण अवसर हुँदाहुँदै पनि कफी व्यावसायिक हिसाबले अपेक्षित रूपमा फस्टाउन सकेको छैन।
नेपालमा उच्च गुणस्तरको कफी उत्पादन हुने शीतल र मन्द हावा चल्ने जलवायु भएकाले उचित बजारीकरण गर्न सक्ने हो भने विश्व बजारमा नेपालको कफीले निकै व्यापकता पाउन सक्ने सम्भावना धेरै छ। तर यसका लागि कुनै एक पक्षको मात्र पहल पर्याप्त भने हुँदैन। पानी नजम्ने भिरालो परेको हराभरा पहाडी भूभागले ओगटेको स्थानहरूमा कफी खेती विस्तार गर्न सके धेरै युवाहरू रोजगारीकै लागि विदेशिनु पर्दैन। जापान, जर्मनी, कोरिया, अमेरिका लगायतका देशमा नेपाली कफीको माग बढिरहेको सरकारी तथ्याङ्क छ। तर कति परिणाममा कफी निर्यात भइरहेको छ र राज्यले यसबाट कति आम्दानी गरिरहेको छ भनेर यकिन तथ्याङ्क भने छैन। नेपाली कफीलाई उच्च कोटिको मानिँदै आए तापनि उत्पादन र कारोबारका हिसाबले नेपाली कफी धेरै पछाडि रहेको तथ्याङ्क कसैले लुकाउन सक्दैन। नेपालमा कफीको न आशालाग्दो उत्पादन छ न त निर्यात बढ्दो नै। अझ नेपालमा महँगो विदेशी कफी ठुलै मात्रामा आयात हुने गरेको छ। यस्तो पृष्ठभूमिमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कफी खेती गरौँ स्वरोजगार बनाऔँ भन्ने नारासहित 21औं राष्ट्रिय कफी दिवस मनाउन लागेको छ। यो दिवस आफैमा सकारात्मक पहल हुन सक्ला, तर मूल विषय चाहिँ यसको उत्पादन कसरी बढाउने, बजार विस्तार र विदेश निर्यात गर्न के के कुरामा ध्यान दिनुपर्छ भन्नेमा जोड दिनु आवश्यक छ। विकास बोर्डले कफीसँग सम्बद्ध किसान, स्टेट, उद्योग तथा उपभोक्ताहरूको सहभागितामा सोमबार मूल समारोह कीर्तिपुर स्थित समशीतोष्ण बागवानी केन्द्रमा आयोजना गर्न लागेको छ। नेपालमा आर्थिक वर्ष 2081-82मा 642 metric ton green bean coffee उत्पादन गरे पनि 14 करोड 41 लाख रुपियाँ बराबरको 230 मेट्रिक टन कफी आयात गर्नु परेको बोर्डले जनाएको छ। सोही अवधिमा 11 करोड 43 लाख रुपियाँ बराबरको मात्र 64 मेट्रिक टन कफी निर्यात भएको बोर्डले जनाएको छ। बोर्डले कफी उत्पादन वृद्धिको लागि सम्भावित प्रदेशमा चक्लाबन्दी मार्फत कफी क्षेत्र विस्तार, डेमोन्स्ट्रेसन प्लान्ट स्थापना, व्यावसायिक नर्सरी तथा अनुसन्धान प्रवर्धनका कार्यक्रम अघि बढाएको जनाएको छ। युवालाई आकर्षित गर्दै कफी स्टेट विकास तथा व्यावसायिक उत्पादन विस्तारमा प्राथमिकता दिन बोर्डले आगामी वर्षहरूमा युवा लक्षित स्टार्टअप कार्यक्रम सञ्चालन गर्ने बताएको छ। 75औं बोर्ड बैठकले कफी मूल्य श्रृङ्खलाका सबै तहको भूमिका स्पष्ट हुने गरी ऐन तथा नीतिहरूको संशोधन प्रक्रिया अघि बढाउने निर्णय पनि गरेको छ। उता बोर्डले मङ्सिर 1 देखि लागू हुने गरी कच्चा कफीको न्यूनतम मूल्य गत वर्षकै दरमा कायम गर्दै यथावत राखेको छ। बोर्डका अनुसार fresh cherry coffee grade A को मूल्य प्रति केजी 105 रुपियाँ र ग्रेड बी को 95 रुपियाँ तोकिएको छ। पार्चमेन्ट कफीको भने ग्रेड ए को प्रति केजी 535 रुपियाँ र ग्रेड बी को प्रति केजी 482 रुपियाँ तोकिएको छ। ड्राई चेरी कफीको ग्रेड ए को प्रति केजी 280 र ग्रेड बी को प्रति केजी 247 रुपियाँ तोकिएको बोर्डले जनाएको छ। यसरी नेपाली कफीको माग स्वदेश तथा विदेशमा उच्च रहे पनि उत्पादन हुन नसक्दा नेपाली बजारमा नै कफी आयात बढ्दो क्रममा रहेको छ। सहरी क्षेत्रमा बढ्दो कफी संस्कृतिले कफीको आन्तरिक बजारमा पनि व्यापक वृद्धि भए तापनि यसको लाभ नेपाली किसानले लिन पाएका छैनन्। माउन्टेन समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट।